दर्शकबिन, यति बेला हामी मेकिङ नेपाल च्यानलबाट चाहिँ हामी प्रसारण भइरहेको छौँ। यति बेला हामीसँग हाम्रो चाहिँ बेहुली डोली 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 निर्माण डोली डोली फिल्म निर्माण गर्नुभएको चाहिँ हाम्रो डाइरेक्टर साहबलाई चाहिँ हामीले यहाँ यति बेला भेट गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। मेकिङ नेपाल हेर्नुभएका आदरणीय सम्माननीय दर्शकवृन्दहरू, बेहुली फिल्म होइन, यो डोली फिल्म हो। डोली फिल्म निर्देशन गर्ने मान्छे हो म।
त्यो म अलिकति कन्फ्युज भएँ, त्यो भएर सर।
कन्फ्युज हुनु भएन नि त, कन्फ्युज हुनु भएन नि त।
फर्स्ट सिन बिहे गरेको छ आउँछ, त्यही भएर होला उहाँले बेहुली सम्झिनु भयो।
हजुर हो, त्यो भएर नि होला। हो हजुर हजुर
ए हो र, धन्यवाद छ।
हजुर, धन्यवाद छ सर। अनि हजुरको यो डोली फिल्म लगातै हजुरको यो अर्को काम स्टार्टिङ गर्नुभयो, के छ यसमा, कस्तो लागिरहेछ हजुरलाई?
कस्तो लागिरहेछ?
हामीलाई अहिले भित्रै आन्दापट्टिदेखि रमाइलो फिल भनौँ, रमाइलो फिल
मतलब यिन भित्रदेखि रमाइलो भइरहेछ।
हजुर आन्द्राभुँडीदेखि नै रमाइलो गर्नुभएको छ।
कस्तो रमाइलो, मेरो त्यो पछाडिको हड्डीदेखि पुरा इन्जोय तरिकाले म काम गरिरहेको छु। यसरी आउँछ यहाँबाट है, काम गर्दाखेरि इनर्जी
ए भित्र, ए तपाईँको चाहिँ ढाडैदेखिबाट आउँछ।
आउँछ मेरो चाहिँ, त्यस्तो छ।
ए धन्यवाद
उहाँको ढाडदेखिबाट आइरहेछ, उहाँको भित्र आन्द्राबाट आइरहेछ, मलाई त्यसको हावा लागिरहेछ।
हजुर, धन्यवाद। अनि त्यसै गरी हामी अब कामको सिलसिलामा जाउँ सर। के छ अब यो तपाईँको डोली फिल्मले त अहिले बजारमा राम्रै मार्केट लिएको छ, प्लस तपाईँको यो फिल्मबाट चाहिँ कतिसम्म चाहिँ राम्रो होला, दर्शकले कतिसम्म माया गर्नुहुन्छ होला भन्ने तपाईँमा ऊ छ?
अब मैले डोली पनि मार्केटमा बजारमा अहिले राम्रो प्रतिक्रिया दिएका छन्। एउटा नेपाली चलचित्र क्षेत्रमा एउटा चलचित्र क्षेत्रलाई आयाम राम्रो बनाउने आयाम थपेको छ। त्योभन्दा अगाडि मैले वीराङ्गना गरेँ, वृन्दावन गरेँ, राम्रो सफल चलचित्रहरू हो। डोली पश्चात यो सिनेमा गरिरहेको छु। विशेष गरेर मेरो सिनेमामा नौलो कुरा केही हुन्छ। मेरो यो चलचित्रमा तपाईँको अब यो हाम्रो रेम्बो रेम्बो ओट ओट ओट, यो हाम्रो यो चलचित्रको हिरो रेम्बो,
जन्माइया छ रे।
हजुर
रेम्बो सबले नमस्कार गर्दै, नमस्कार गर्दै रेम्बो
तिमीहरू न कुइँ गर्छ।
रेम्बो। यो
अहिले मासु खान पाएको छैन अरे।
नायकमा हाम्रो दिवस पाण्डे हुनुहुन्छ, नायिका सानिया खान हुनुहुन्छ, अनि त्यसपछि आएर डोलीकै नायिका हुनुहुन्छ, अनि त्यसपछि हाम्रो अर्को नायक चाहिँ सुभाष नेपाली, अनि हाम्रो बहिनीहरू हुनुहुन्छ, हाम्रो भाइ मनोज, हाम्रो भाइ प्रदीप, विकास लगायतका अन्य हास्य कमेडी कलाकारहरू, हाम्रो जोनी भन्ने एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै रोमान्टिक कलाकार हुनुहुन्छ।
हजुर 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 हजुर
सँगसँगै मेरो साथमा मलाई सहयोग गरिरहनु भएको छ हाम्रो क्यामेराम्यानमा जनक सर लगायत हामी यहाँ युनिट भएर आइरहेका छौँ।
हजुर
निकै राम्रो छ। नायिकामा एकजना हाम्रो निशा हुनुहुन्छ, निशा पोखरेली भन्ने एकजना अर्को नायिका हुनुहुन्छ। दुईजना नायिका दुईजना नायक भएको चलचित्र रेम्बो।
विशेष विशेष कथावस्तु चाहिँ कुकुरबाट चाहिँ जे होस् देखिन्छ दर्शकमा।
यो रेम्बोको पर्दा जब हामी पर्दा खुल्छ अनि रेम्बोबाट नै हाम्रो चलचित्र स्टार्ट हुन्छ।
हजुर
अहिले रेम्बोले निकै राम्रो काम गरिरहेछ होइन?
एकदम
ए हाम्रो साथीहरूले यति लखटिरहेछ, आलु
आलु पखालेर आयौँ।
हामीलाई कुदायो, थकायो।
कुदायो थकायो
धन्यवाद। अनि सर हजुरको चाहिँ यो फिल्ममा चाहिँ के को भूमिका निर्वाह गर्नुभएको छ हजुरले?
भूमिका त मलाई हेर्दा तपाईँले पनि अलिकति गेस गर्न सक्नुहुन्छ छ, यस्तै हो, जौवा गाउँको लफङ्गा हौडे, त्यस टाइपको क्यारेक्टर म यसमा गरेको छु।
हजुर हजुर हो हो हजुर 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 हजुर
अब यसमा यो क्यारेक्टर गर्नको लागि उहाँले डाइरेक्टर साहबले जुन स्थान दिनुभयो त्यसको लागि उहाँलाई धन्यवाद भन्छु यहीँबाट।
हजुर हजुर
अनि जोनी सर, जोनी भन्ने एउटा साथीको कुरा आएको थियो, ठ्याक्कै तपाईँ जस्तै हुनुहुन्छ उहाँ, ठ्याक्कै तपाईँ जस्तै। अहिले मलाई उहाँ अहिले कहाँ बाहिर कता जानुभएको छ, ठ्याक्कै तपाईँ उहाँकै याद, ठ्याक्कै हजुर जस्तै हुनुहुन्छ एकदम
ठ्याक्कै म हजुर हो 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 हो, उहाँ पनि तपाईँको टिममा हुनुहुन्छ।
एकदम। उहाँ हाम्रो टिममा हुनुहुन्छ, मेरै साथी, हजुर मेरै साथी हुनुहुन्छ, ठ्याक्कै तपाईँ जस्तै एउटै देखिनुहुँदो रहेछ।
धन्यवाद। हो हो, ए हजुरकै साथी हुनुहुन्छ। हो हो, ठ्याक्कै म जस्तै। धन्यवाद। फोटोकपी त होइन।
खै नआउन सक् के हो अब, फोटोकपी नै हो कि अब के हो त्यो?
अनि यसै गरी हाम्रो सर हुनुहुन्छ, उहाँ चाहिँ एकदमै बुढाको क्यारेक्टर
नमस्कार।
होइन। बुढाका भर्खर उसको
टाइपमा हुनुहुन्छ।
युवक
जन्मजात नै उसको कपाल चाहिँ रातो हुन्छ कि, अब यो
हजुर
दारी सेतो हुन्छ।
दाढी चाहिँ सेतो हुन्छ क्या जन्मजात नै के
ए ए ए जन्मजातै आउँछ। हो हो, भनेपछि हामीले दर्शक पनि हामीले एउटा चाहिँ नयाँ कुराहरू चाहिँ भेट्दैछौँ, खोज्दैछौँ, उहाँसँग कुरा गरौँ।
भेट्दैछौँ। उहाँको खासमा रोलमा।
स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
के छ भने यो रोलमा के पहिला पहिला नमस्कार नभन्दा के के गरेर यो रोलमा के छ भने यो बाहिर चाहिँ युएसएबाट आएको अमेरिकन,
नमस्कार नायक।
हो हो हो,
यो चाहिँ विशेष यो नेपालमा होइन, यो इन्डियाबाट आएको अलिअलि कपाल, अनि यो
नेपालमै बसेर बुढो भएको।
हजुर,
बाँकी अनुहार चाहिँ नेपालकै हो कि जस्तो लाग्छ।
नेपालको ए भनेपछि 3 देशको पर्नुभयो उहाँ।
पर्नु उहाँ
उहाँ आमाको पेटमा हुँदा आमालाई विश्व भ्रमण गर्नुभयो।
ल धन्यवाद। अनि हजुरको यो चाहिँ फिल्ममा कस्तो खालको भूमिका निभाउँदै हुनुहुन्छ?
यो फिल्ममा मैले चाहिँ सिधै रनिङ भनौँ न,
रनिङ
हजुर हजुर,
रनिङमा
एकदम फिल्मभरि रनिङमै हो, दौड्ने मात्रै
रनिङमा भाग लिनु भएको छ, फिल्मभरि रनिङमा चाहिँ भाग लिनु भएको छ हजुरले।
भाग्नु भएको छ।
धन्यवाद धन्यवाद।
यो कुकुर, यो हाम्रो रेम्बोले होइन लखेट चौमा रनिङ गर्नुहुन्छ क्या, रेम्बो लखेट चाहिँ फिल्मभरि
हजुर हजुर,
त्यसमा म पनि छु।
हो।
ए त्यसमा ए हजुर पनि हुनुहुन्छ होइन?
हामी अघि अघि रेम्बो पछि पछि।
दर्शकलाई मैले चाहिँ उहाँलाई चाहिँ छेकेँ जस्तो लाग्यो। अनि हजुरले चाहिँ यो कपाल हजुरको विशेष गरी चाहिँ के भनेर चाहिँ यसलाई सम्मान गरिरहनु भएको छ?
मेरो
कपाललाई
हजुर, के हो यो भनेर चाहिँ
आलु
यो के हो भनेर मैले त्यस्तो यसलाई सम्मान त्यस्तो गरेको छैन।
यसको इस्यु त होला नि के?
यसो भनेर केही छैन। यो भनेको कलाकारिताको लागि जे चिज पनि नयाँ चाहिन्छ एक चिज होइन। अब एक्टिङदेखि लिएर होस्, आफ्नो गेटअप लुक्स जे पनि नयाँ चाहिन्छ कि, त्यसको लागि मेरो यो कपालले साथ दियो।
हजुर हजुर,
पालेको आफै यस्तो बनियो
जस प्लस पोइन्ट भयो तपाईँको कलाकारिता फिल्डमा चाहिँ कपालले पनि तपाईँलाई चाहिँ केही पर्सेन्ट साथ मतलब नभएर 40% साथ दियो।
दियो।
कला त अब हजुरको आफ्नो ठाउँमा छँदैछ होइन?
कला त आफ्नो ठाउँमा अब छ होला,
अनि हजुर हजुर, अनि यति बेला अनि तपाईँसँग चाहिँ हिरोइनीसँग चाहिँ पुरा नाचेका, त्यहाँदेखिबाट हिरोइनीलाई चाहिँ हातमा समातेर चाहिँ दौडेका ती सिनहरू चाहिँ गर्नु भएन र हजुरले?
छैन त्यस्तो पाएको छैन मैले अहिलेसम्म। अब भोलिको दिनमा होला, अब उहाँसँग छ। आजसम्म हामीले आज काम गरियो यो 8-9 दिनको बिचमा, अहिले हामी दौडा दौडमै छौँ,
उहाँ
हुन्छ, म तपाईँको तर्फबाट हुन्छ, म तपाईँको तर्फबाट उहाँलाई पनि म डाइरेक्टर साहबलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ एउटा केटीको रोल राखिदिनु खुब सुहाउँछ, किनभने
दौडा दौडमै छौँ हामी।
केटीको रोल, दाढीवाला केटी,
दारीको रोल भन्दा पनि यस्तो होइन भन्नु खोजेको उहाँको एज अनुसारमा एउटा उहाँलाई पनि एउटा केटी राखिदिनु हुँदाखेरिमा
ए केटी बनाइदिनु भनेको को आर्टिस्ट बनाइदिनु? ए मैले त उहाँले केटी बनाइदिनु।
आर्टिस्ट एउटा ठिक छ।
त्यो पनि हामी गर्छौँ।
अनि यसै गरी
अहिले मेरो यो केटाकै आर्टिस्टको काम छैन कि, एउटा बिरालोले बाटो काट्यो, बिरालोले बाटो काट्यो भएको
अनि हामी यसै गरी बिरालोले भन्दा पनि हजुर दुई खुट्टे बिरालो यहाँ चाहिँ धेरै आउने गरेछन्। ऊ अर्को बिरालो आउनुभयो, एकछिन यतापट्टि जानुहोस् तपाईँ।
ढाडे हुनुहुन्छ
यसै गरी हामी डाइरेक्टर साहबतिर जाऊँ। डाइरेक्टर साहब, अनि तपाईँलाई जति पनि अहिलेसम्म फिल्म गर्दै आउनुभयो, फिल्मको एउटा मेन लिडरसिप हजुरले चाहिँ लिडिङ गरेर चाहिँ आउनुभयो, यसमा अरू अन्य फिल्मभन्दा यसमा तपाईँलाई कस्तो अलिकति छुट्टै खालको महसुस भएको छ कि पहिलेकै जस्तो फिल भएको छ?
यसो होइन, अवश्य नै अन्य अन्य फिल्महरू धेरै सबै फिल्महरूमा अब फरक फरक धारको काम छ मेरो। अब वीराङ्गना वृन्दावनमा फरक टाइपको थियो, डोलीमा फरक टाइपको थियो। यसमा पनि एउटा तपाईँ के छ भने अहिले हाम्रो नेपालमा मार्केटिङको बिजनेसको कुरा छ, त्यसपछि लिएर अब एउटा गाउँमा पनि सहकारीको अवधारणा आएको छ। यो बिजनेसको क्रममा एकजना एक्टर चाहिँ नेपाल के अरे गाउँमा आउँछ, गाउँमा आउँदा आउँदा एकजना अलि पढेलेखा केटीसँग भेट हुन्छ, अनि त्यो भेटको क्रममा चाहिँ त्यस्तो एउटा पृथक खालको एकदम ट्रु लभ स्टोरी छ क्या यो चलचित्रमा।
हजुर हजुर, ए ठुलो भयो, ठुलो सत्य।
ट्रु भनेको सत्य होइन, लभ के एकदमै साँचो प्रेम छ यो चलचित्रमा।
हजुर
त्यो सँगसँगै पनि जनावरको प्रेम छ यो चलचित्रमा, तपाईँको चराहरूको जोडी छ। अनि यो अब मैले अहिले भर्खरै देखाएँ यो रेम्बो, रेम्बो रेम्बो आ ल ल रेम्बोलाई पनि देखाउँछु म।
हजुर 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 हजुर
यो रेम्बोको रोल पनि एकदम पृथक छ यो चलचित्रमा। हामी सबैभन्दा उत्कृष्ट यो रेम्बो हो। यो रेम्बोले चाहिँ तपाईँको के गरिरहेछ भन्नुहुन्छ भने हिरो हिरोइनलाई मिलाउने काम गरिरहेछ यो रेम्बोले।
हजुर हजुर। ए
रेम्बो आइज, रेम्बो यहाँ।
ठुलो रोल खेलिरहेको छु होइन अहिले चाहिँ।
कथामा, विशेष गरी कथामा रेम्बोको नाम गरेर एउटा राम्रो भूमिका कुकुरले पनि निभाएको छ।
एकदमै राम्रो, एकदम तपाईँको अब
भनेपछि यो फिल्ममा हजुरले एउटा चाहिँ एक्स्ट्रा कुराहरूलाई चाहिँ लिएर आउँछु भन्ने चाहिँ हजुरको भरपुर आँट।
यो चलचित्रमा के छ भन्नुहुन्छ, रेम्बोले तपाईँको अब हिरो हिरोइनलाई अनि त्यसपछि आएर तपाईँको गाउँको मान्छेहरूलाई बचाउने काम गर्छ क्या।
हजुर हजुर
तपाईँको यति मान्छेले गर्न नसक्ने काम गरिरहेको छ यो चलचित्रमा होइन।
हजुर हजुर।
अब यो चाहिँ हिजोको चलचित्रमा चिटिङ बढी भइरहेको हुन्थ्यो, तर यो चलचित्रमा यो रेम्बोले चाहिँ चिटिङ गरेको छैन। जुनसुकै काम पनि मजाले ल रेम्बो यो गर भनेपछि गर्छ रेम्बोले होइन। अब तपाईँको चिठी आदान प्रदान गर्ने अनि तपाईँको भाँडाकुँडा आदान प्रदान गर्ने, मान्छेलाई बचाउनेदेखि लिएर थुप्रै कामहरू गर्छ। एकदम पृथक छ यो चलचित्र चाहिँ अरूभन्दा।
ए भनेपछि हजुरको एकदम यो ट्रेनिङ प्राप्त एउटा कुकुर पर्नुभयो,
रेम्बोसँग म काम गर्दाखेरि एकदम म हिजोको दिनमा मैले वृन्दावनमा बाँदरसँग काम गरेँ, वीराङ्गनामा बाँदरसँग काम गरेँ, तर त्यति सेटिस्फाई थिएन, बा चिटिङ गर्नुपर्ने, डोरी काट्नुपर्ने। तर यसपालि चाहिँ रेम्बोसँग चाहिँ बिना डोरीको मजाले दौडिरहेछ, कुदिरहेछ चलचित्रमा।
जोस् हजुर खुसी हुनुहुन्छ।
ए म त यति ह्याप्पी छु, सुटिङ गर्दा गर्दा पनि बडो रमाइलो भइरहेछ। आजै तपाईँले एक्सनको सिन भइरहेछ यहाँ। अब हाम्रो नायक दिवेश पाण्डे चाहिँ घाइते हुनुभयो होइन, अनि हाम्रो सुभाष सर हुनुहुन्थ्यो, उहाँ पनि त्यस्तो।
गाइदिए हुनुभयो लाग्यो उहाँलाई।
अब नायिकाहरू जोस निशाजी, अनि हाम्रो यो काम चाहिँ आज एकदम व्यापक रह्यो। त्यो मध्ये पनि हामीले हाँसो क्या, हाम्रो जोनी सर होइन, हाम्रो प्रदीप भाइ, हाम्रो यो मनोज भाइ, तिमीले पनि एउटा गीत गाइदेऊ न यार मजाले, बडो रमाइलो गीत गाउँछ भाइले, एउटा गीत गाउँछ भाइले चाहिँ।
त्यसै गरी धन्यवाद। त्यसै गरी अलि उहाँलाई उ गरौँला। त्यसै गरी तपाईँलाई दिवेश पाण्डेज्यूसँग अहिले हजुरको लगभग फर्स्ट टाइम काम गर्दै हुनुहुन्छ होला।
हजुर
अरू अन्य हिरोहरूसँग जति पनि काम गर्नुभयो र दिवेश सरसँग काम गर्दाखेरिमा चाहिँ कस्तो अनुभव भइरहेछ हजुरलाई?
होइन, मेरो लागि त कलाकार भनेको काँचो माटो हो। काँचो माटोलाई कसरी अब मूर्ति बनाउने कि अब घर बनाउने कि गाई बनाउने कि कुकुर बनाउने, अब त्यो भनेको डिरेक्टरको काम हो।
हजुर,
मैले प्रत्येक कलाकारहरूलाई एउटा काँचो माटोको रूपमा लिन्छु। अनि त्यो काँचो माटोलाई के बनाउने भनेर डिरेक्टरको हातमा हुन्छ। हो त्यो काम चाहिँ मैले गरिरहेको हुन्छु। मलाई सबै कलाकारहरू बराबरै लाग्छ।
अब त्यो हो
अब कसैले अब राम्रो एक्टिङ गर्छ, कसैलाई चाहिँ अलिकति बढी मेहनत गर्नुपर्छ, अब खार्ने काम गर्नुपर्ने हुन्छ होइन प्रदीप भाइ। अब
त्यो काँचो माटोलाई चाहिँ अब त्यो काँचो माटोले चाहिँ घैँटो बनाउने हो कि गाग्री बनाउने हो कि के बनाउने हो, हजुरको लोटा बनाउने हो कि त्यो चाहिँ हजुरको हातमा छ।
हो तपाईँले खाने लोटा बनाउने हो कि के बनाउने के छ है, त्यो हुन्छ हातमा, मेरो हातमा हो।
धन्यवाद। त्यसै गरी हाम्रो यो हजुरको टिममा चाहिँ नयाँ आर्टिस्टहरू कतिको पाउनुहुन्छ तपाईँले?
उहाँकै हातमा।
नयाँ आर्टिस्टहरू पनि हुनुहुन्छ, जस्तै निशाजी हुनुहुन्छ, अब सब अरू हाम्रो भाइहरू हुनुहुन्छ, प्रदीप भाइ पनि अब सिरियलतिर काम गरे, फिल्ममा सायद पहिलोचोटि हो जस्तो लाग्छ मलाई।
पहिलो पहिलो नै भन्दा हुन्छ।
सिरियलतिर काम चाहिँ गर्दा राम्रो गरिरहनु भएको छ। अब हाम्रो जोनीजीहरू पनि छन्, म्याक्स बराबर छ। अब के राम्रो चलचित्रमा अनुभव भइरहेको मान्छेहरूको पनि सहमति छ, यसमा पार्टिसिपेन्ट छ, नयाँ कलाकारहरूको पनि पार्टिसिपेन्ट छ।
त्यसै गरी हामी जाम यता हाम्रो के भन्नुभयो sir, Manoj sir, I mean आलु पखालेर भनेर चाहिँ एउटा युट्युब प्रोग्राममा पनि उहाँले काम गरिसक्नु भएको छ।
I mean आलु पखालेर।
उहाँले आफैले आफ्नै मेहनतबाट चाहिँ दर्शक माझ पुग्छु भन्ने ठुलो आशावादी लिएर चाहिँ काम गरेर सफल पनि भइसक्नु भएको छ। उहाँसँग जाउँ एकचोटि।
हजुर नमस्कार, मेरो नाम चाहिँ मोहनबहादुर बुढा, I mean आलु पखालेर भन्नुपर्दा होइन।
हजुर, Manbahadur बुढा। हजुर हजुर। तपाईँको त्यो।